माइक्रोसफ्ट वर्डमा चाहिँ एकदम छिटो टाइपिङ गर्नको लागि चाहिँ सबैभन्दा पहिला यो यस्तो फाइल हुन्छ। यो चाहिँ इमेज हो यो। अब यो चाहिँ हामीलाई टाइपिङ गर्नु पर्यो भने छिट्टो टाइपिङ गर्नेलाई पनि यो 15-20 मिनट लाग्छ यो, र ढिलो गर्नेलाई आधा घन्टा हो यो। र यो चाहिँ हामीले एकदम छिटो गर्नु पर्यो भने अर्कै तरिकाबाट चाहिँ गर्नु पर्यो भने यसलाई सबैभन्दा पहिला हामी यो माइक्रोसफ्ट वर्डलाई चाहिँ ओपन गर्ने हैन। यो केही टाइम लिन्छ। अनि यसलाई ओपन गरिसकेपछि त्यसपछि यहाँ इन्सेटमा जाने, अनि त्यसपछि यहाँ पिक्चरमा जाने है, पिक्चरमा जाने। पिक्चरमा गएर हामीले त्यो भएको पिक्चरलाई चाहिँ सेलेक्ट गरेर ल्याउने। जस्तै त्यो कहाँ छ भने यहाँ चाहिँ यसलाई इन्स्टेट गर्ने। अब यहाँ आयो, यो यसरी आउँछ हैन। यसरी नै अहिले टाइपिङ गर्नु मिल्दैन यसलाई। अब यसलाई चाहिँ सेभ एस गरेर यसलाई पिडिएफ फाइल बनाउने है। सेभ एस गर्ने, अनि यहाँ यसरी पिडिएफ यहाँ आउँछ है, पिडिएफ यो फाइललाई गर्ने। त्यसपछि यो डकुमेन्ट 1 नाम यो भइगयो, अनि यसलाई डेस्कटपमा सेभ गर्ने। ल डेस्कटपमा यो डकुमेन्ट पहिल्यै यसको यो पहिल्यै रहेछ, यसलाई म डकुमेन्ट 2 बनाउँछु है त। डकुमेन्ट 2 बनाउँछु अनि मात्रै सेभ हुन्छ। ल यो सेभ भयो हैन, सेभ भयो। अब यो पिडिएफ फाइलमा आयो है। अब यसलाई बन्द गर्ने, यसलाई बन्द गर्ने, यसलाई पनि बन्द गर्ने, दुइटै यसलाई पनि बन्द गर्ने हैन। यो डन सेभ गरिदिने। अब फेरि ओपन गर्ने, यसलाई नै माइक्रोसफ्टलाई नै ओपन गर्ने। ओपन हुँदैछ हैन। अनि त्यसपछि ब्ल्याङ्कलाई खोल्ने। त्यसपछि फाइलमा जाने, त्यसपछि ओपन, ब्राउजरमा जाने। ब्राउजरमा गएपछि हामीले राखेको पिडिएफ फाइल चाहिँ डेस्कटपमा छ, यहाँ डेस्कटपमा छ है। डकुमेन्ट 2 भनेर हामीले सेभ गरेको छौँ। यो डकुमेन्ट 2, अब यसलाई ओपन गर्ने। यो अब केही एकछिन टाइम लिन्छ है, यसले एकैछिन टाइम लिन्छ। ल भयो, हेर्नुहोस् त। ल यो अब यसलाई यो पुरै टाइपिङ गर्न सकिन्छ हैन। अब यसलाई ठुलो बनाउनु पर्यो भने यहाँ गएर चाहिँ यसलाई ठुलो बनाउनु पर्यो भने यहाँ गएर यहाँ जाने हैन। अब कतिको राख्ने, यी यसरी ठुलो बनाउन सकिन्छ। 14मा राखेर हामीले यसरी गर्न पनि सकिन्छ हैन। अब यसलाई थप्नु पर्यो भने यहाँ पनि टाइपिङ गर्न सकिन्छ, यसरी यहाँ टाइपिङ गर्न सकिन्छ हैन, यसरी टाइपिङ गर्न सकिन्छ। अनि यसलाई सेभ गर्ने, सेभ, अब डकुमेन्ट 2 भनेर हामीले सेभ गरेर राख्ने। ल यो सेभ भयो। ल अब यो डकुमेन्ट 2 आयो, यो ओपन हुँदैछ। ल भएन हैन। यसरी यो टाइपिङ भइसक्यो। अब जस्ताको तस्तै यसरी टाइपिङ आउँछ, इमेजबाट टाइपिङ भयो वर्डमा है त।